नमस्कार आदरणीय दर्शकहरू, हामी यतिखेर अमेरिकाको टेक्सासबाट म सूर्य थापा बोल्दैछु। आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई थाहै छ, हामी विगत लामो समयदेखि एउटा नदेखिने शत्रुसँग लडिरहेका छौँ र त्यो शत्रुसँगको लडाइँमा आज यतिखेर हामी नेपालमा लामो समयदेखि लकडाउनको समय छ भने, अवस्था छ भने अमेरिका लगायत संसारका विभिन्न ठाउँमा रहेका सबै मानिसहरू यतिखेर घर घरमा हुनुहुन्छ। सबैजना काममा जाँदा पनि निकै होसियारीपूर्वक जानुपर्ने अवस्था छ। त्यसैले गर्दा हामी संसारभर रहेका सबै मानव जातिहरू यतिखेर एउटै हौँ र सबैजना हामी संयुक्त लडाइँमा छौँ भन्ने खालको आभाससहित यतिखेर हामी यो नदेखिने शत्रुसँग लडिरहेका छौँ। र आदरणीय दर्शकहरू, त्यही क्रममा आज हामी यो शत्रुसँगको लडाइँमा नेपाल लकडाउनको क्रममा र अमेरिकामा रहेका त्यसै गरी संसारको विभिन्न ठाउँमा रहेका सबै नेपालीहरूसँग हामीले विगत केही समयदेखि विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। यहाँलाई थाहै छ, मैले विभिन्न खालका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा विशेष गरी नेपाल र नेपालीसँग सरोकार राख्ने र त्यसै गरी हामी विदेशमा रहेका नेपालीहरूसँग सरोकार राख्ने विभिन्न खालका विषयमा कुराकानी गर्दै आएको छु। र आज यतिखेर मैले संसारभर यो फैलिरहेको कोरोना महामारी, त्यसै गरी नेपालमा यो महामारीका बिचमा अर्को एउटा ठुलो विवाद, सीमा विवाद पनि उत्पन्न भएको छ। यो सीमा विवाद र समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछु र हामी विदेशमा रहेका सयौँ नेपाली, लाखौँ नेपालीहरूको एउटै चिन्ता छ, नेपालमा कोरोना महामारी नफैलियोस् र नेपालमा चाँडै नै यो महामारी कन्ट्रोलमा आओस्। त्यसै गरी सबै दलहरू मिलेर यो सिमाना पनि सामूहिक नाराको रूपमा लडुन् भन्ने हामी सबैको चाहना छ र देश समृद्धितर्फ जाओस् भन्ने चाहना छ। र यो चाहनाको बिचमा मैले यतिखेर अमेरिकाबाट म सूर्य थापा यो कार्यक्रममा उपस्थित भएको छु र हामीलाई यतिखेर संसारको विभिन्न ठाउँबाट तपाईँ दर्शकहरूले हेर्दै हुनुहुन्छ। र यतिखेर यो कार्यक्रम अमेरिकाको युएस खबर, त्यसै गरी अमेरिका र नेपालमा रहेको OS Nepal, Godavari news, white Himal, Khaso Khas, MT Khabar, त्यसै गरी बेलायतबाट नेपाली लिङ्क, अमेरिकाकै नेपालै, बेलायतबाट लन्डन नेपाली न्युज, त्यसै गरी जापानको मातृ सन्देश, अमेरिकाको खुला मञ्च, अमेरिकाकै नेप्लिज डायस्पोरा र यो पोर्चुगलबाट युरोप क्षेत्रमा रहेको नमस्ते नेपाली सहित संसारका विभिन्न ठाउँबाट, त्यसै गरी A to Z खबर लगायतका धेरै मिडियाबाट हामीलाई इजरायल, त्यसै गरी इजी नेपालबाट अस्ट्रेलिया लगायतका विभिन्न ठाउँबाट दर्शकहरूले जोडिरहनु भएको छ। र यहाँहरू सबैलाई धेरै भूमिका नबानी भर्खर मात्र एउटा खुसीको कुरा, अमेरिकामा रहेका एकजना नेपाली युवा दिवेश पोखरेल, जो नेपालबाट करिब 5 वर्ष मात्र अगाडि आएका थिए, उनी चाहिँ भर्खर मात्र केही मिनट अगाडि मात्र सकिएको अमेरिकन आइडलमा दोस्रो हुन सफल भएका छन्। यो पनि ठुलो उपलब्धिको कुरा छ। त्यसै गरी हामी आज कुराकानीको तर्फ लाग्न चाहन्छु र आज कुराकानीमा कोरोना महामारी र समसामयिक राजनीतिको बारेमा, त्यसै गरी सीमा विवादको बारेमा कुराकानी गर्नको लागि नेपालको अत्यन्तै सम्मानित व्यक्तित्व, सम्माननीय पूर्व प्रधानमन्त्री जो यतिखेर राजनीतिको केन्द्रबिन्दुमा हुनुहुन्छ, नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू आज हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सम्माननीयज्यूलाई नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै। यहाँ कस्तो हुनुहुन्छ यहाँलाई?
हजुर ठिक छ। कोरोनामा अमेरिकामा अलिकति बढी महामारी छ, त्यही बिचमा छौँ, तर पनि नेपाल र नेपाली जहाँ गए पनि हामी एकै हौँ भनेर निकै सम्झिरहन्छौँ र यहाँहरूले गरेका सबै कामहरू टाढाबाट हेर्छौँ। सबैभन्दा पहिला यहाँलाई समय दिनुभएकोमा, हामी विदेशमा रहेका नेपालीहरूलाई सम्झेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मलाई थाहा छ तपाईँ यतिखेर नेपालको पनि टेलिभिजन अन्तर्वार्तामा देखिनु भएको छैन, तर हामी विदेशमा रहेका नेपालीलाई सम्झेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
कुराकानी गरौँ। नेपालमा कोरोना महामारी त छँदैछ, यो संसारभरि नै चलेको महामारीको एउटा हामी सबै मानव जातिले भोगिरहेको कुरा हो। आज हजुरसँग विशेष गरी कोरोना महामारी, त्यसै गरी यो सिमानाको विवाद छ जुन नेपाल र भारतको सीमा विवाद र समसामयिक राजनीति तपाईँसँग भेटेपछि गर्नै पर्यो, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। यो सबैभन्दा पहिला सीमाको कुरा गरौँ। हजुर नेपालको राजनीतिमा लामो समयदेखि एउटा जिम्मेवार तहमा हुनुहुन्छ, देशको पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ र अहिले पनि सत्तारूढ दलको विदेश विभाग प्रमुख र वरिष्ठ नेता हुनुहुन्छ। किन होला नेपालमा पटक पटक भारतले सीमा मिच्दै जाने र नेपालबाट कुनै त्यस्तो स्थायी समाधान खोज्न नसकिने, अहिले पनि यति धेरै सीमा मिचिरहेको अवस्था छ, वास्तवमा किन यस्तो भइरहन्छ होला?
अब तपाईँको प्रश्नको जवाब दिनुभन्दा पहिले हामी सबै नेपालीहरूले गौरव गर्नुपर्ने यो परिघटना दिवस पोखरेलले त्यसरी अमेरिकन आइडलमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
त्यसप्रति हामी अत्यन्तै गौरव बोध गरिरहेका छौँ। नेपालीहरूको त्यसले इज्जत, प्रतिष्ठा र शिर उच्चा पारेको छ। उहाँलाई धेरै धेरै बधाई र अझै अगाडि बढ्दै जानुहोस्। नेपाल राष्ट्रको गौरव र गरिमालाई माथि उठाउने काममा उहाँबाट महत्त्वपूर्ण योगदान पुग्दै जानेछ, पुग्नेछ भन्ने मैले आशा गरेको छु। अब जाउँ तपाईँको यो मूल प्रश्नमा, सिमानाको सम्बन्धमा। वास्तवमा तीनतिरबाट नेपाल भारत सिमाना जोडिएको छ र एकतिर चीनसँग हाम्रो सिमाना जोडिएको छ। तर चीनसितको सिमानामा त्यत्रो ठुलो समस्या विवाद रहेको पाइँदैन। यसले पनि नेपाल र चीन बीचको सम्बन्धमा सुमधुरता ल्याउन भूमिका खेलेको छ। हामी पनि चाहन्छौँ भारतसितको सम्बन्धमा त्यस्तै सुमधुरता कायम होस्। र यो सुमधुरता कायम हुन नसकिरहेको कारणमध्ये यो सिमानाका कुरा पनि हुन्। हुन त मूल कुरो नेपाली राष्ट्रको स्वाभिमानको कुरा हो। नेपाली स्वाभिमान प्रति नेपाली अत्यन्तै संवेदनशील छन्। दोस्रो कुरो भनेको हाम्रो स्वतन्त्रताको सँग जोडिएको विषय हो स्वाभिमान पनि। तेस्रो कुरो भनेको भौगोलिक अखण्डताको सवालमा हामी बढी संवेदनशील छौँ। यी सबै सवालहरूलाई हाम्रा छिमेकी राष्ट्रहरू र संसारका अरू देशहरूले बुझिदिउन् भन्ने हाम्रो चाहना हो। हामी बाँच र बाँच्न देऊ, हामी स्वाभिमानका साथ बाँच र स्वाभिमानका साथ बाँच्न देऊ। हामी सबैसँग मित्रतापूर्ण सम्बन्ध कायम राख्न चाहन्छौँ। हामीलाई कसैको एक इन्च जमिन पनि चाहिएको छैन। हामी हाम्रो हकमा पर्ने जग्गा जमिनहरू निर्वाध रूपमा नेपाली जनताले उपयोग गर्न पाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। र यस सम्बन्धी जति पनि समस्याहरू छन् भने त्यो तथ्यको आधारमा र विवेकको आधारमा टुङ्गो लगाउनुपर्छ। जुन कुराको टुङ्गो तथ्यले गर्न सक्दछ त्यो तथ्य प्रमाणभन्दा ठुलो कुरो केही पनि हुँदैन। केही केही कुराहरूमा अलिकता अर्थात् उदारताको आवश्यकता छ भने त्यो उदारताबाट पनि टुङ्गो लगाउनु पर्ने हुन्छ। यसै चीनले समस्याले नेपालको सीमा समस्यालाई हल गर्दाखेरि उदारताका साथ उसले कतिपय भूभागहरू नेपाललाई छोडिसकेको छ। र मैले भारतका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई विभिन्न समयमा भन्ने गरेको छु, हृदयको अलि विशालता देखाउनुहोस्। नेपाल जस्तो सानो देश, यो देश र भारत जस्तो विशाल देश, अब यसमा विशाल देशले थोरै जमिनको निम्ति यस्तो अलिक त कचकच जस्तो गर्नु अनि यो मिलेन। यसलाई यो पेन्डिङ नराख्नुहोस्, छिटो टुङ्ग्याइदिनुहोस् भनेर मैले पटक पटक भन्ने गरेको छु। चाहे त्यो सुस्ताको विषय होस् या अरू कुनै ठाउँको विषय होस्, या सीमा अतिक्रमणको कुरा होस् या सीमा स्तम्भहरू भत्काउने कुरा होस्, या नदी हाम्रो अब बगिरहेको नदीको कारणले उत्पन्न भएको सिमानाको विवादको कुरा होस्, वा भनौँ नेपालको सिमाना पारी तटबन्ध निर्माण गर्दाखेरि नेपालमा बाढीले निकै आक्रान्त पारेको अवस्था होस्, सडक बनाएर अनि त्यसपछि 10 गजा क्षेत्रलाई मिच्नेको कुरा होस् वा अरू व्यवहारसँग जोडिएका कुराहरू किन नहोस्, यी जम्मै विषयहरूको बारेमा हामीले कुराहरू उठाउँदै आएका पनि छौँ।
हजुर
कतिपय कुराहरू राम्रो ढङ्गले समाधान पनि भएको छ। जस्तो बङ्गलादेशबाट बाटो पाउनुपर्ने, हामीले भूपरित राष्ट्रले पाउनुपर्ने जुन विषय हो, त्यो विषयमा मैले आफै म उप प्रधानमन्त्री र उपराष्ट्रमन्त्री हुँदाखेरि 1995 को कुरा हो, त्यतिखेर मैले कुरा उठाएको थिएँ। र त्यो उठाउँदाखेरि त्यतिखेर नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग मेरो वार्ता भएको थियो। सुरुको वार्तामा अलि नकारात्मक, अलि नेगेटिभ भिजन हाबी थियो। उहाँ अलि नेपालप्रति अलि नकारात्मक धारणा राखिरहनु भएको थियो, सबै विषयमा नो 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 भनिरहनु भएको थियो।
हजुर
तर जब मैले तर्कहरू राखेँ, तथ्यहरू प्रस्तुत गरेँ, अनि त्यसपछि उहाँ पोजिटिभ हुनुभयो र त्यसपछि बङ्गलादेशबाट नेपालले भारवाहन बाटोको बारेमा उहाँ पोजिटिभ हुनुभएको थियो।
हजुर
त्यस्तै कुरा 1950 को सन्धिको बारेमा पनि हो।
हजुर
भनेपछि उच्च स्तरमा राम्ररी कुराकानी गर्ने हो भने यो विषय पनि अहिले लिम्पुवाधुरासँग जोडिएको भूभागको विषयको पनि त्यो सुल्झाउन सकिन्छ।
हजुर।
किनभने सबै तथ्य र प्रमाणले प्रष्ट पारेको छ कि लिम्पियाधुरासम्मको त्यो कालापानी लिपुलेखको जग्गा नेपालको स्वामित्वभित्र, सार्वभौम अधिकारभित्र पर्दछ।
हजुर।
त्यसो हुनाले यस्ता कुराहरूमा भारत सरकारले अब अरू कुनै किसिमबाट इफ्स एन्ड बट्स लगाउने होइन। केही गर्नु छ भने त्रिदेशीय सहमति समझदारी गरेर गर्न सकिन्छ।
हजुर, जस्तै हजुर अब तपाईँसँग एउटा मैले यसैमा जोडेँ, जस्तै तपाईँ भर्खर जुन एउटा केही दिन अगाडिदेखि यो जुन यो पछिल्लो सीमा विवाद भारतले बाटो चाइना अथवा त्यो भारतले बाटो अगाडि ल्याइसके पछाडिको जुन विवाद छ, यससँग जोडेर सामाजिक सञ्जाल विशेष गरी पछिल्लो सामाजिक सञ्जालमा धेरै विदेशमा रहेका त्यसै गरी युवा पुस्ताका धेरै नेपालीहरूको आक्रोश के छ भने नेपालमा त्यो तहबाट भारतसँग सिधा कुरा गर्न सक्ने उच्च तहको नेताहरू हुनु भएन भन्ने एउटा आरोप छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
उच्च तहका नेताहरू नभएको भए आजसम्म यत्र विधि डिलिङ्सहरू कसरी भए? विभिन्न प्रधानमन्त्रीहरूले डिल गर्नुभएको छ। अब डिल मात्रै गरेको होइन, नेपालको हितमा निर्णयहरू पनि गराउनु भएको छ। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा, म उप प्रधानमन्त्री भएको बेलामा 2051-52 सालतिर 1994-95तिर तपाईँलाई थाहा छ हामीले भारतसितका एकदम जटिल विषयहरूलाई पनि टुङ्गो लगाएका थियौँ। त्यसम्म नेपाली नेताहरूले मुखमा मुख हेरेर आँखामा आँखा जुधाएर कुरा गर्न सक्दछन् भन्ने कुरा बुझ्नु पर्यो। किनभने हामी कसैसँग डोमिनेट हुनुपर्ने केही पनि छैन। यदि हामीले गल्ती काम गरेका छैनौँ भने, अरूसँग कुनै याचना गरेका छैनौँ भने हामीले शिर निहुराउनु पर्ने कुनै अवस्था बन्दैन। म सम्पूर्ण नेपाली, प्रवासी नेपालीहरूदेखि लिएर सम्पूर्ण नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु कि हामीले, र म त्यसमा आफूलाई भन्न चाहन्छु, कुनै शिर निहुराउने कुनै पनि काम गरिएको छैन, कुनै वचन चुक्ने काम पनि गरिएको छैन, र नेपाली स्वाभिमानलाई आँच आउने कुनै पनि काम गरिएको छैन, व्यक्तिगत मेरो छविमा आँच आउने कुनै पनि काम गरिएको छैन।
हजुर।
त्यसो हुनाले तपाईँहरू सबै एउटै ड्याङका मुला हुन् भनेर नठान्नुहोस्। सबै उस्तै खालका छन् विदेशीहरूका सामु, यिनीहरू डोमिनेटेड हुन्छन् भनेर नठान्नुहोस्। किनभने देशभित्र पनि हामी डोमिनेटेड भएनौँ। राजा महाराजासँग ज्यानको बाजी मोलेर चुनौतीको सामना गरेर नेपालका समस्याहरू समाधान गरेका हौँ। त्यसै गरी विदेशीहरूसँग पनि अवश्य पनि जोरी खोजेर त हुँदैन, मिठो वचनबाट कूटनीतिक तरिकाहरू अवलम्बन गरेर तर्क र तथ्यको आधारमा गएर हुन्छ। किन नेपालको सन्दर्भमा भन्ने हो भने नेपाल आकारमा ठुलो चीन र भारत जस्तो अरू देश जस्तो छैन। नेपाल जनसङ्ख्याको हिसाबले चीन भारत जस्तो एकदम ठुलो जनसङ्ख्या वृद्धि भएको देश पनि होइन र यो अरू जस्तो एकदम पुरै समृद्धशाली आर्थिक रूपमा सम्पन्न देश पनि होइन र विज्ञानको प्रविधिको क्षेत्रमा पनि अत्यन्तै उन्नत देश पनि होइन। तर नेपाल
त्यसो भए यहाँको विचारमा यो जुन अहिलेको पछिल्लो यो लिम्पियाधुराको विवाद छ यो पनि हजुर
दुईटा कुरा छ नेपालको। नेपालको राष्ट्रिय एकता, देशभक्तिको भावना, यो एउटा नेपालको महत्त्वपूर्ण पक्ष हो र अर्को हाम्रो कूटनीतिक कौशलता। यो दुईटाको राम्रो हामीले प्रयोग गर्न सक्ने हो भने जुनसुकै समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ।
यो पछिल्लो जुन यो सीमा विवाद छ यो पनि यस्तै कूटनीतिक तरिकाले हामी के मिठो बोलेर नरम तरिकाले नै यसको समाधान निकाल्न सकिएला, कस्तो देख्नुहुन्छ यसको समाधान अब?
अब जनताको भावना त हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, त्यो ठाउँमा चाहिँ पुरै छचल्किएको छ।
हजुर।
त्यो छचल्किने कुराले सरकारलाई बलियो बनाउँछ, सरकारको आत्मविश्वासलाई बढाउँछ, नेताहरूको मनोबललाई उच्च बनाउँछ र उहाँहरूले चाहिँ वास्तवमा जनताकोमा उजागर भएको भावना, प्रस्फुटित भएको भावना, त्यो भावना नै सरकारको निम्ति शक्ति हो। तर यसको मतलब हामी सीमा नाघेर कसै पनि जानुहोस् भन्ने पक्षमा छैन। अनावश्यक गाली गलौजको भाषामा कोही पनि उत्रिनुहोस् या अरू विध्वंसकारी तरिकाले जानुहोस् भन्ने पक्षमा छैन। तर त्यसलाई एकदम एउटा सभ्य, सौम्य, शिष्ट तरिकाबाट आफ्नो हक र अधिकारलाई स्थापित गर्ने कुरामा सरकारलाई सजग बनाउने कुराहरू हुन्छ भने त्यो त खुसीको कुरा हो, राम्रो।
हजुर, जस्तै नेपालमा त सीमाको विवाद लामो समयदेखि थियो, जस्तै यहाँ त देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्ति हुनुहुन्छ र अहिले पनि शीर्ष तहको राजनीतिज्ञ हुनुहुन्छ र तपाईँ सरकारको पार्टीको उच्च तहको नेता हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ। तपाईँले आफै प्राइम मिनिस्टर भएको बेलामा भारतसँग यो सीमा विवाद समाधान गर्नको लागि त्यस्तो खालको कुनै पहल, के के खालको पहल गर्नुभएको थियो?
त्यतिखेर यसरी भूभागहरू अतिक्रमणको कुरा उठेको थिएन।
हजुर।
दुई ठाउँको सिमानाका समस्याहरू बाँकी थिए। अरू सबै ठाउँको सीमा समस्या समाधान भइसकेपछि एउटा कालापानी क्षेत्रको, अर्को सुस्ता क्षेत्रको, यो दुईटा प्रतिशतको हिसाबले भन्दाखेरि कसैले 80% हल भइसकेको 20% बाँकी भने, कसैले 90% हल भइसकेको 10% बाँकी भने, जे भए पनि यो दुईटा एरियाको सीमा विवादलाई टुङ्गो लगाउन बाँकी थियो। र म प्रधानमन्त्री हुँदाखेरि जब म गएँ भारत, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सीमा सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नु पर्यो भनेर प्रस्ताव राख्नुभयो।
हजुर।
मैले के भने भन्दाखेरि यो दुई ठाउँको टुङ्गो लागेको छैन, अहिले हस्ताक्षर गर्ने काम नगरौँ। अनि त्यसपछि उहाँले होइन, यो टुङ्गो लागेकोमा हस्ताक्षर गरिहालौँ, टुङ्गो नलागेकोलाई छिटो समाधान गर्ने कुरामा जाउँ भनेर भन्नुभयो। मैले चाहिँ त्यो उपयुक्त ठानिनँ, किन भन्दाखेरि हल भयो भन्ने कुराको जान्छ मेसेज, र यो दुईटा संवेदनशील एरियाहरू छन्। त्यस हुनाले त्यो बेलामा छिटोभन्दा छिटो जुनसुकै जुन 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 तह छ, टेक्निकल लेभल होस् या पोलिटिकल लेभल होस्, ती सबै लेभलमा बसेर कुराकानी गरेर यो सीमा सम्बन्धी कुरालाई पनि छिटो टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा मैले जोड दिएँ र मनमोहन सिंहजीले पनि त्यसलाई स्वीकार गर्नुभयो। मेरो विषयमा समयमा त्यतिखेर लिम्पियाधुरा कालापानी भनेको त एरिया त बाँकी नै थिएन।
हजुर।
त्यसै गरी सुस्ता त्यो एरिया बाँकी नै थियो, तर सुस्ताको नक्साको विवाद भएन। तर लिम्पियाधुरासम्मको एरिया भनेको नक्साको समस्या पनि रह्यो। त्यो नक्साको समस्याको बारेमा यो पछिल्लो कालमा मात्रै अहिले सबैको ध्यान आकर्षित भयो। ध्यान त्यो बेलामा आकर्षित भएको भए अवश्य पनि कदम चालिन्थ्यो होला। त्यसैले यसमा हामीले नै जोड दिएर सारा देशले एकताबद्ध भएर हाम्रो नक्सा पनि सच्याउनुपर्छ भन्ने कुराहरू आयो।
हजुर।
नक्सा सम्बन्धी कुरा यथार्थतासँग मेल खानु पर्यो भन्ने कुरा आयो। र यसपटकको नेपाल सरकारको नीति र कार्यक्रममा अब यो नेपाली भूभाग समेटिएको लिम्पियाधुरा कालापानी चाहिँ लिपुलेख सहितको जग्गा समेटिएको किसिमको नक्सा चाहिँ प्रकाशित गर्ने भन्ने नीति कार्यक्रममा आएको छ।
हजुर।
भनेपछि विषय उठेपछि, विषय उठाइएपछि अनि ज्यादा ध्यान आकर्षित हुन्छ। अब ध्यानै आकर्षित हुन सकेन भने त्योभन्दा योभन्दा पहिले पनि त धेरै विषयमा किन ध्यान आकर्षित भएन?
हजुर। तपाईँ त हजुर एउटा जिम्मेवार नेता हुनुहुन्छ, विदेश विभागको प्रमुख अहिले पनि हुनुहुन्छ र तपाईँ त सरकारलाई निर्देशन दिने ठाउँमा हुनुहुन्छ। के लाग्छ यो सीमा समाधान यो वर्तमान सरकारले गर्न सक्छ?
अवश्य किन नगर्नु, गर्न सकिन्छ। किन भन्दाखेरि सरकार भनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार हो र समाधान गर्ने नै नेपाल कम्युनिस्ट पार्टीले हो।
हजुर।
हेर्नुहोस्, किन नेपाली कङ्ग्रेसबाट चाहिँ त्यो भएको छैन। अवश्य पनि चीन सम्बन्धी सवालमा चीनसितको सीमाको कुरामा बीपी कोइरालाले त्यतिखेर समाधान गर्न सक्नुभयो। तर त्यसपछि नेपाली कङ्ग्रेसको तर्फबाट अब सामान्य रूपमा गर्ने एउटा कुरा भयो र गम्भीर विषयहरू गम्भीरताका साथ उठाउने काम भएको छैन।
हजुर।
जस्तै गिरिजाप्रसाद कोइरालाको समयमा या त्यसै गरी सुशील कोइरालाजीको समयमा या शेरबहादुरजीको समयमा यस्ता यस्ता गम्भीर जटिल विषयहरूमा उहाँहरू प्रवेश गर्न अलिक हच्किनु हुँदो रहेछ। त्यो किन भन्दाखेरि विदेशीहरूको डोमिनेसनको प्रभाव उहाँहरूमा ज्यादा भएको देखिन्छ, हामीहरूमा स्वाभिमानको भावना ज्यादा छ। यो कम्युनिस्टहरू देशभक्त पनि हुन्छन् र अन्तर्राष्ट्रियतावादी पनि हुन्छन्, उनीहरू मानवतावादी पनि हुन्छन् र त्यसपछि हकवादी पनि हुन्छन्। र यस अर्थमा चाहिँ उनीहरू यी सबै कुराहरूप्रति अत्यन्तै सजग भएर चल्दछन्, अलिक बढी सोच्दछन्, धेरै सबैतिर आँखा घुमाउँदा रहेछन् अनि विश्लेषण गरेर मात्र चाहिँ त्यसपछि कसरी चल्नुपर्छ भन्ने कुरामा विचार पुर्याउँछन्। यही फरक छ कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी। यस अर्थमा पनि कम्युनिस्ट पार्टीमा भेटाएको विशेषताको देशभक्तिको भावना, लोकतन्त्रप्रतिको प्रतिबद्धताको भावना, लोकतान्त्रिक आचरण र व्यवहारको भावना, यी सबै तपाईँ कम्युनिस्ट पार्टीमा ज्यादा पाउनुहुन्छ।
शुभकामना छ। यो सबैभन्दा पहिला सीमाको, हामी विदेशमा रहेका नेपालीहरू धेरैको चाहना चाँडैभन्दा चाँडै सीमाको समाधान होस् र नेपालीहरू चाहिँ सिमानाको लागि यसरी यो महामारीका बिच पनि अन्य विषयमा यो महामारीभन्दा अन्य विषयमा सिमानाको विषयमा चिन्ता गर्न नपरोस् भन्ने कामना, शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ नेतृत्व तहमा भएको हुँदाखेरि यहाँको पहल कदमीको पनि ठुलो पहल कदमीको अपेक्षा गर्न चाहन्छु। र अर्को विषयमा जाउँ। यतिखेर संसारभरि नै एउटा ठुलो महामारीसँग लडिरहेका छौँ र नेपाल पनि आज दुःखको कुरा, विदेशमा रहेका नेपालीहरू त्यस महामारीबाट प्रत्यक्ष रूपमा पीडित हुनुभएको थियो, तर नेपालमा यसको प्रत्यक्ष रूपमा बिरामी भएर ज्यान गुमाउनु परेको थिएन। तर अहिले तपाईँ हामी कुरा गरुन्जेलसम्म करिब 2 जनाले चाहिँ यसको ज्यान गुमाएको दुःखद खबर पनि आइसकेको छ र धेरैमा सङ्क्रमण, विभिन्न ठाउँमा सङ्क्रमणको कुरा पनि आइरहेको छ र हामी यहाँ परदेशबाट धेरै दुःख मानिरहेका छौँ नेपालमा के हुने होला भनेर। तर पनि नेपाल सरकारले यति लामो समयसम्म मौका पाउँदाखेरि न त लकडाउनभन्दा अरू काम गर्न सकेको छ, न त चेकको काम फास्ट अलिकति छिटो छिटो गर्न सकेको छ, न त लकडाउनमा अलिकति दैनिक ज्याला गरेर काम गर्ने खाने मानिसहरूलाई चाहिँ उचित राहत अथवा खानपिनको व्यवस्था गर्न सके जस्तो देखिन्छ टाढाबाट हेर्दा। किन यसरी सरकारले चाहिँ यो ठुलो महामारीलाई राम्रोसँग फेस गर्न नसक्यो?
अब के देखिन्छ भन्दाखेरि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी चिन्तित भएको त देखिन्छ, तर अलिक व्यवस्थापन चाहिँ गर्ने कुरामा कहाँ कहाँ कमी छ कि भन्ने जस्तो देखिन्छ, हेर्नुहोस् लाग्छ। यस अर्थमा पनि चाहना राखेर पनि हुन नसकेको हो कि, या त्यो निकायले रकम नपाएर ल्याउन नसकेको हो कि, या निर्णय गर्न खोजेर पनि निर्णय गर्न नपाएर हो कि, या तल तलकाले अठेर गरेर हो कि, कहाँ कहाँ त्रुटि रहेका छन् त्यो त्रुटि खोज्नुपर्छ। हिजो हाम्रो संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बस्यो र बैठकमा हामीले धेरै विषयहरूमा कोरोनासँग जोडिएका धेरै विषयमा छलफल पनि गऱ्यौँ। तर छलफल गरेर चाहिँ हाम्रा विदेशमा काम गरिरहेका, विदेशबाट नेपालमा आउन चाहने नेपालीहरूको समस्याको बारेमा, नेपालमा आउने चाहना सम्बन्धित विषयहरूलाई केन्द्रबिन्दुमा राखेर छलफल चलायौँ। त्यसै गरी नेपालभित्र चाहिँ नेपालको सिमानामा भारतबाट आएका, किन सिमाना खुला भएको हुनाले भारतबाटका विभिन्न ठाउँहरूबाट मानिसहरू, नेपालीहरू सिमानामा आइपुगेका छन् या ल्याइएका छन् र तिनीहरूको समस्याको बारेमा या नेपालभित्रकै चाहिँ यो कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने, उपचार गर्ने विधिहरूको बारेमा, तौर तरिकाहरूको बारेमा हामीले धेरै छलफल गऱ्यौँ। कसरी व्यवस्थाकीय पक्षदेखि लिएर समन्वयका पक्षमा, अनुगमनका पक्षदेखि लिएर विशेष ध्यान दिनुपर्ने पक्षहरू, यी जम्मै पक्षहरूमा बृहत छलफल हामीले त्यो समितिको बैठकमा गरेका थियौँ र धेरै महत्त्वपूर्ण विचारहरू पनि आए र तदनुरूप नै नेपाल सरकारलाई हामीले सुझावको रूपमा र निर्देशनको रूपमा पठाउने निर्णय पनि गऱ्यौँ। त्यसकारण पनि सरकारले ती सबै पक्षहरूको बारेमा अलिक गम्भीरताका साथ सोचोस्, कहाँ रहेको छ त्यो बोटल नेक्सहरू त्यो पत्ता लगाओस्, सोच्ने चिन्तन गर्ने कुरामा कमजोरी हो कि, प्लानिङको फेजमा समस्या हो कि, इम्प्लिमेन्टेसनका प्रब्लम हो कि, संरचनागत समस्याहरू रहेका छन् कि, केन्द्र, प्रदेश, स्थानीय पालिकाहरू या समाजसेवीहरू, यो चारवटैको बिचमा समन्वय गरेर काम गर्न सकिन्थ्यो, वडा वडालाई एक्टिभेट गर्न सकिन्थ्यो, एक एक व्यक्तिको सूचना राख्न सकिन्थ्यो, ती व्यक्तिहरूलाई त्यो त्यो वडाहरूमा राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर बन्दोबस्त गर्न सकिन्थ्यो। वडामा गाह्रो छ भने, किनभने विभिन्न ठाउँको अलग अलग विशेषता छ, दुर्गमहरूमा वडा वडामा त सम्भव हुँदैन। त्यस्तो अवस्थामा त्यस्ता ठाउँहरूको हकमा जिल्लामा एक ठाउँमा गर्न सकिन्छ या कुनै ठाउँहरूमा नगरपालिकामा एक ठाउँमा गर्न सकिन्छ। यो ठाउँ हेरिकन पनि व्यवस्था गर्ने, अझै धेरै सङ्ख्या छ भने टोटल आइसोलेसनको आवश्यकता छ भने वडामा गर्न सकिन्छ। वडामा स्कुलहरू हुन्छन्, ती स्कुलमा राख्न सकिन्छ, कुनै पालै पालो खाना पुर्याइदिन भन्न सकिन्छ, त्यहाँको स्वास्थ्य चौकीले बन्दोबस्त गर्न सक्छ र डक्टरको आवत जावत गर्ने समस्या छ भने यो सबै कुरालाई विचार गरिकन कुन कुन ठाउँहरूमा हामीले त्यस्तो गर्ने विचार गर्न सकिन्छ।
हजुर, जस्तै तपाईँ त सरकारकोलाई नेतृत्व, सरकारलाई निर्देशन दिने ठाउँ नेकपाको सचिवालयको मिटिङहरूमा अथवा तपाईँ नेकपाको वरिष्ठ नेता हुनुहुन्छ, यी सबै कुराहरूमा सरकारलाई नेकपाको सचिवालयले अथवा नेकपा पार्टीले चाहिँ निर्देशन दिएर अलिक गम्भीर रूपमा लाग्नलाई कस्तो खालको निर्देशन दिनुभएको छ त सरकारलाई?
होइन, अब स्थायी कमिटीको बैठकमा यो एजेन्डै राखेर गम्भीर छलफल भएको छैन।
हजुर।
हाम्रो के भएको छ भन्दाखेरि सरकारमा राखेका साथीहरूलाई सरकारकोमा काममा व्यस्त हुनुपर्ने स्थिति छ, अब अरूलाई फुर्सदै फुर्सद छ भनिसकेपछि फुर्सद भएकाहरूले धेरै बोल्न चाहन्छन्, समय बिताउन पनि चाहन्छन्, अनुभव सेयर पनि गर्न चाहन्छन्।
हजुर। हजुर।
सरकारमा भएका मान्छेलाई हतार हुन्छ, त्यसैले समय दिएर छलफल गर्नुपर्ने कुराहरू हुन सकिरहेको छैन। नभए पर्याप्त छलफल गर्न सकिन्छ र तपाईँहरूको विचार के छ ल बताउनुहोस्। सचिवालयका सदस्यहरूको तपाईँले अहिलेसम्म हेर्नु सरकारले चालेका कदमहरूको बारेमा तपाईँहरूको केही भन्नुपर्ने छ कि भनेर एजेन्डा दिएर पनि छलफल गर्न सकिन्थ्यो। र त्यो विधिहरूमा अलिक ध्यान पुर्याउनुपर्छ। अलिकति विधिहरू हामीले पालन गर्न सकेका छैनौँ। पुरानो समयकोमा पुरानो दुईटै घटकहरूको भित्र त्यो विधि थियो होला। एमालेको हकमा त म भन्न सक्छु पुरै दावाका साथ विधि थियो।
अब त्यो विधि चाहिँ पार्टी एकता भइसकेपछि त्यसलाई राम्ररी समात्ने काम हुन सकेका छैन। कहिलेकाहीँ कमजोरी कस्तो हुँदो रहेछ भन्दाखेरि सुझावै नचाहिने पनि कमजोरी हुँदो रहेछ, सुझाव पनि त्यसलाई आलोचना जस्तो ठान्ने पनि अवस्था बन्दो रहेछ। यस्तो बन्न हुँदैन। कुराहरू धेरै सुन्नु, विश्लेषण।
भनेपछि सरकारले त्यति राम्रोसँग यहाँहरूको कुरा पनि सुनिरहेको नसुने जस्तो देखियो त।
अब संसदमा कुराहरू उठिरहेका छन्, नउठेको होइन, समितिमा पनि कुरा उठिरहेका छन्।
हजुर
त्यसलाई पोजिटिभली लिनु पर्यो। म कता कता सुन्दछु कि कतिपयको प्रतिक्रिया, यो कमिटी बसेर हामीलाई निर्देशन दिने, यो कमिटी बसेर हाम्रो कामको बारेमा टिका टिप्पणी गर्ने भन्ने खालको नकारात्मक ढङ्गबाट लिने गरेको पनि सुन्नमा आएको छ। यस्तो गर्नु हुँदैन। मैले हिजो पनि त्यो बैठकमा भने कि यो बैठक बस्ने बित्तिकै कसैले आत्तिनु पर्ने छैन, नआत्तिनुहोस्, यसलाई बरु जिम्मेवारीपूर्ण ढङ्गले गम्भीरताका साथ लिनुहोस्। हामी पनि जिम्मेवार मानिसहरू हौँ, सांसदहरू पनि जिम्मेवार मान्छे हुन्।
हजुर।
कोही कोही मान्छेहरूले अति पनि हुन सक्लान्, कोही कोहीको धारणा
र यतिखेर जस्तै हजुर यहाँले भनिहाल्नुभयो जस्तै सरकारको कमजोरीको कुरा पनि देखिन्छ अथवा म्यानेजमेन्टको कमी होला। जस्तै यो यतिखेर हेर्नु न, नेपाल र भारतको सिमानामा हजारौँको सङ्ख्यामा यतिखेर मानिसहरू नेपाल प्रवेश गर्न खोजिरहेको अवस्था, त्यसै गरी संसारको विभिन्न ठाउँमा विभिन्न भिजामा आएका मानिसहरू चाहिँ नेपाल फर्किन खोजिरहेको अवस्था, तिनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने, पहिला जस्तो एयरपोर्टबाट सिधै घर गइहाल्ने अवस्था पनि नरहेको बेला यी सबै कुराहरूलाई चाहिँ म्यानेज गर्नको लागि सानो प्रयास र सानो तयारीले त होला जस्तो देखिँदैन नि।
हो। त्यही कारणले पनि सरकारले अलिक बढी सजग भएको देखिन्छ। किनभने कुनै एक ठाउँबाट मानिसहरूलाई हामीले छुट दियौँ भने सबैतिरका नेपालीहरू ओहिरिन थाले भने अनि त्यसपछि कसरी बन्दोबस्त गर्ने भन्ने एउटा, जो मान्छे जहाँ छन् त्यही ठाउँमा कमसेकम जीवनयापन गरिरहेकै छन्, या त सरकारले पनि हामी व्यवस्थापन गर्छौँ भनिरहेका पनि छन्।
हजुर
त्यस सम्बन्धमा सरकारको बिचमा, प्रधानमन्त्रीको बिचमा, दुवै देशका सरकारका नेताहरूको बिचमा कुराकानीहरू पनि भएको छ। हाम्रै प्रधानमन्त्रीले धेरै देशका प्रधानमन्त्रीसँग कुरा पनि गर्नुभएको छ र नेपालीहरू रोजगारीमा गएका र त्यहाँ बसिरहेका नेपालीहरूको समस्याको बारेमा उहाँहरूले त्यो सरकारलाई व्यवस्थापन गर्न पनि भन्नुभएको छ र त्यति देशका सरकार प्रमुखहरूले हामी व्यवस्था गर्छौँ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भनेर पनि जवाब दिनुभएको छ। त यी केही प्रयासहरू नभएका होइनन्, भइरहेका छन्। अब हाम्रो बानी के छ भने प्रयास भएकोलाई पनि नदेख्ने बानी छ।
हजुर
अनि अर्को कुरा प्रयास भइरहेकोलाई देख्दाखेरि आलोचना गर्दै नगर्ने पनि बानी छ। र एक पाखे हाम्रो बानी ज्यादा भएको छ। फेरि कसैले प्रशंसा मात्रै गरोस् भने सुन्ने पनि बानी छ। अलिक त आलोचना गर्ने बित्तिकै एकदम पुरै विरोध गर्यो भने ठान्ने प्रवृत्ति पनि छ। यस्तो हुनु हुँदैन। तर अहिले चिन्ताको विषय पनि छ। तर कसरी व्यवस्थित रूपमा नेपालमा उनीहरूलाई, किन आफ्नो देशमा आउने उनको हकको कुरो पनि हो, तर हकको नाउँमा हामीले छुट दिन थाल्यौँ भने आफ्नै परिवारका मान्छेहरू मर्ने जोखिममा हुन्छ। त्यो कुरालाई पनि होस गर्नु पर्यो। आफ्नै गाउँका मान्छेहरू मर्ने स्थितिमा पनि पुग्छन्। त्यो सबै कुराहरूको निम्ति हामीसँग यी सामानहरू पनि पर्याप्त मात्रामा हुनु पर्यो, मेडिकल इक्विपमेन्टहरू पर्याप्त मात्रामा हुनु पर्यो, टेस्ट किटहरू पर्याप्त मात्रामा हुनु पर्यो। त्यसको निम्ति सरकारको प्रयास ढिलो भएको छ। किन ढिलो भयो यसको आत्मसमीक्षा गर्नुपर्छ। त्रुटि भएको छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। यदि कुनै मेडिकल माफिया या भनौँ पैसाको करप्सनको कारणले गर्दाखेरि यस्ता कुराहरू भएका छन् भने यो अत्यन्तै गम्भीर कुरो हुन्छ। त्यसो जेसुकै भए पनि सबैको राम्रो छानबिन गर्ने, विश्लेषण गर्ने र त्यसबाट चाहिँ शिक्षा लिएर अगाडि बढ्ने काम।
हजुर। सम्माननीय, जस्तै तपाईँ यतिखेर तपाईँसँग म अमेरिकाबाट कुरा गर्ने मौका पाएको छु, यो प्रविधिले गर्दा तपाईँ नेपालमा हुनुहुन्छ र म अमेरिकामा छु, हामी जोडिने मौका पाएका छौँ र यतिखेर संसारको विभिन्न स्थानबाट युएस खबर, त्यसै गरी ओएस नेपाल जो अमेरिका र नेपालमा यसको मुख्य कार्यालय छ, त्यसै गरी गोदावरी न्युज, खसो खास, एमटी खबर, नेपाली लिङ्क बेलायतमा छ, त्यसै गरी नेपाली न्युज अमेरिकामा, लन्डन नेपाल न्युज बेलायतमा छ, त्यसै गरी मातृ सन्देश जापान र खुला मञ्च अमेरिका, नेप्लिज डायस्पोरा अमेरिका र नमस्ते नेपाली न्युज चाहिँ पोर्चुगल अथवा युरोपतिरका दर्शकहरूले हेर्नुहुन्छ। यसरी विभिन्न ठाउँबाट रहेका दर्शकहरू हुनुहुन्छ र तपाईँसँग यो मौकामा उहाँहरूले चाहिँ विभिन्न खालका जिज्ञासाहरू राखिरहनु भएको छ। मैले यो कार्यक्रममा केही उहाँहरूको थोरै जिज्ञासा पनि लिन्छु, त्यसले गर्दा हजुरलाई पनि यतिखेर प्रत्यक्ष रूपमा जनतामा जान नपाइरहेको अवस्थामा केही प्रतिनिधिमूलक प्रश्न लिन्छु मैले, जसले गर्दा हामी अलिकति दोहोरो कुरा गरे जस्तो, उहाँहरूसँग पनि कुराकानी गरे जस्तो आभास होस्। यतिखेर एक दुईवटा प्रश्न मैले प्रतिनिधिमूलक प्रश्न लिन्छु। एउटा मैले यहाँ नेपाली काङ्ग्रेसको उहाँ आमन्त्रित केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अमेरिकाको जनसम्पर्क समिति भनेको नेपाली काङ्ग्रेसको भातृ संस्थाको अध्यक्ष हुनुहुन्छ आनन्द विष्टज्यूले अघि तपाईँ र म कुराकानी गरिरहँदा काङ्ग्रेसले चाहिँ नि अब अलिकति बोर्डरमा नेकपाले जस्तो काम गरेको छैन अथवा कम्युनिस्टले जस्तो गरेको छैन भन्ने सायद आरोपलाई कुराकानी गर्दै होला। नेपाली काङ्ग्रेसबाट भएन भने तपाईँहरू चाहिँ नि तपाईँहरूबाट के काम गर्नुभयो त भनेर प्रश्न गर्नुभएको छ उहाँले। उहाँ काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ आमन्त्रित, त्यसले गर्दा उहाँ एउटा यो प्रतिनिधिमूलक जवाफ उहाँको प्रश्न छ। त्यसले गर्दा धेरै मानिसको यो खालको जिज्ञासा पनि हुनसक्छ, तपाईँहरूले चाहिँ के चाहिँ गर्नुभयो त भन्ने खालको कुरा भयो भने एउटा छोटकरीमा केही जवाफ प्लिज।
हजुर, अब सिमानामा विभिन्न ठाउँमा सरकारले पारिपट्टि नै नेपाल र भारत सिमानाको कुरा गर्ने हो भने भारत सरकारसँग भएको सहमतिको कुरा मलाई आफै पनि प्रधानमन्त्रीज्यूले र त्यसपछि बैठकलाई पनि उहाँले जानकारी के गराउनु भयो भन्दाखेरि कि भारत सरकारका प्रधानमन्त्री छ, भारतबाट नेपालमा आएका भारतीयहरूलाई नेपाल सरकारले क्वारेन्टाइनमा राख्ने र खाने र बस्ने व्यवस्था गर्ने। त्यसरी नेपालबाट भारतमा गएका र नेपालमा फर्किन चाहने त्यस्ताहरूलाई पनि भारत सरकारले क्वारेन्टाइनमा राख्ने र खाने बस्ने प्रबन्ध गर्ने भन्ने सहमति दुईटै देशका सरकारको बिचमा भएको छ। त्यसै आधारमा चाहिँ यी सबै कामहरू हुनुपर्ने हो। तर के देखियो भन्दाखेरि मानिसहरूलाई सीमाको छेउसम्म ल्याइदिने काम, सीमाको छेउमा ल्याइसकेपछि त्यहाँ अलि त नारा जुलुस लगाउने काम पनि विगत समयमा केही समय भयो र एक किसिमको तमासा जस्तो पनि भयो। त्यसैले मैले के सुझाव दिएँ भने सिमानाको छेउमा ल्याउने कुराहरू गर्ने भएन, राख्नु छ भने टाढाको सहरमा भारत सरकारले व्यवस्था गरोस्। गरिसकेपछि मानिस नदी तरेर आउनुपर्ने, सिमानामा चोरेर लुकेर नेपाल छिर्नुपर्ने स्थिति बन्दैन। अब यदि ल्याउनु छ भने प्लान हिसाबले ल्याउँ, उनीहरू क्वारेन्टाइनमा बसिसकेपछि, उनीहरूको टेस्ट जाँच भइसकेपछि, अब केही पनि छैन, त्यसको असर केही पनि छैन भनेर ठानिसकेपछि नेपालमा त्यसपछि हिसाबले ल्याउँ र त्यसपछि उनीहरूको त्यो गाउँमा पुर्याइदिने र त्यहाँ पनि क्वारेन्टाइनमा राखेर अनि त्यसपछि किन घर परिवारका मान्छेले जोखिमबाट मुक्त हुनुपर्दछ, यो सबै पनि प्लान वेले गरौँ भन्ने कुराहरू पनि हामीले राखेका छौँ र उहाँले पनि कुरा ठिकै हो, हामी त्यस्तै हिसाबले बिस्तारै गर्छौँ र एकैचोटि खोल्दाखेरि हामी प्रबन्ध गर्न सक्दैनौँ, किन त्यस्तो किसिमको संरचना हामीले तयार गर्न सकेका थिएनौँ। यो स्वाभाविक रूपमा यो कोरोनाको महामारीले बल्ल हामीलाई यो हेल्थ सिस्टमलाई महत्त्व दिनुपर्ने भन्ने कुरा बल्ल चेत खुलेको छ, संसारकै चेत खुलेको छ। भनिसकेपछि अब पहिले किन गरेनौँ भनेर आरोप लगाएर चाहिँ कुनै काम छैन।
हजुर हजुर
हाम्रा जिल्ला अस्पतालहरू सुविधा सम्पन्न छैनन्, यो सबैलाई हामीलाई थाहा छ। जिल्ला अस्पताल मात्रै होइन, मान्छे सानो रोगको उपचार गर्न पनि काठमाडौँ आइपुग्छन्, यो पनि हामीलाई थाहा छ। यो सबै कारणले गर्दाखेरि अहिले भएको चिजलाई अब हामीले रातारात एकदम सुविधा सम्पन्न बनाइदिन्छौँ भन्ने कुरा पनि सम्भव छैन, तर पनि गर्नुपर्ने भयो। किन विकेन्द्रीकरण पनि गर्नु पर्यो, काठमाडौँ केन्द्रीकरण गरेर सम्भव छैन र विकेन्द्रीकरण गर्नलाई सरकारले प्लान बनाएको छ। प्रदेश सरकारले पनि विभिन्न गरिरहेको कुरा हामी सुनि पनि रहेका छौँ। यदि गति सुस्त छ भने गतिलाई तीव्र बनाउनु पर्ने हुन्छ। जस्तो हामीले सुन्यौँ कि 2 नम्बर प्रदेशमा क्वारेन्टाइन एकदम फोहोरै फोहोरले भरिएको, एउटै टोयलेट भएको पनि गुनासो हिजोको बैठकमा आएको थियो। यस्ता कुरामा त्यो सरकारका प्रमुखलाई, मुख्यमन्त्रीलाई को ध्यान आकर्षित गर्ने, यो महानगरपालिकाले गरेको हो भने महानगरपालिका वीरगन्जको बारेमा गुनासो आएको थियो र त्यो वीरगन्ज महानगरपालिकाको मेयरलाई सचेत बनाउने, जिल्लाले अलि अनुगमन गर्ने काम प्रभावकारी रूपमा गर्ने, यी सबै त्यसमा नागरिक समाजको पनि सहयोगहरू प्राप्त गर्ने, खानाकुराकै समस्या छ भने सुत्ने ठाउँको बन्दोबस्त या सुत्नका लागि आवश्यक चिजहरूको कमी छ भने त्यसको निम्ति पनि त्यहाँ बन्दोबस्त गर्न नसकिने होइन, गर्ने, यी सबै गर्नुपर्ने हुन्छ। जस्तो अब कतिपय ठाउँहरूमा के सुनेका छौँ भन्दाखेरि हाम्रो गोदाममा रहेको छ चामल सडिसकेको छ, हामी त्यो चामल सडाउन तयार हुने र जनतालाई खुवाउन हामी तयार नहुने, यो विभिन्न देशको बारेमा गुनासो मैले सुन्ने गरेको छु।
हजुर
भनेपछि यी सबै चिज गर्ने कुरामा अब सरकारको सम्बन्धित निकायको ध्यान म यही पनि आकर्षित गर्छु।
हजुर हजुर। जस्तै सामान्यज्यू, जस्तै यतिखेर विशेष गरी म अमेरिकामा छु र यो कोरोनाको अमेरिका यतिखेर निकै प्रभाव परेको ठाउँ छ र यहाँ हामी चाहिँ दैनिक रूपमा भोगेको देखेको अनुभवबाट पनि नेपालमा के देखिन्छ भने जनस्तरमा यसको राज्यले त गर्नु नै पर्छ नै, राज्यले पक्कै गर्नुपर्छ, तर यहाँ जस्तो जिम्मेवार नेतृत्व तहका व्यक्तिहरू सँगसँगै जनस्तरमा पनि यसको धेरै चेतना फैलाउन आवश्यक देखिन्छ। किनकि त्यहाँ मास्क लगाउने, पन्जा लगाउने, हात धुने जस्तादेखि लिएर सोसियल डिस्टेन्सिङका कुराहरूदेखि लिएर अब यो भिडभाडमा नजानेदेखि लिएर जाँदाखेरि धेरै होसियारी अपनाउने कुरादेखि लिएर तल्लो तहमा धेरै सामान्यभन्दा सामान्य चाहिँ चेतना फैलाउनु पर्ने आवश्यकता देखिन्छ। र यो कुरामा तपाईँहरू जस्तो नेतृत्व तहबाट पनि विशेष पहल होस् र राज्यबाट त पक्कै हुनु नै पर्छ। यसले यदि भएन भने चाहिँ यो महामारी कति समयसम्म जाने हो, यसले धेरै असर गर्न सक्छ भन्ने ठुलो चिन्ता विदेशमा रहेका धेरै नेपालीहरूको सामूहिक चिन्ता हो र यहाँसँग मैले त्यो चिन्ता पनि व्यक्तिगत रूपबाट पनि राख्न चाहेँ र यहाँहरूको विशेष भूमिका होस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
हजुर, बहुत राम्रो कुरा हो। तपाईँले जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा अनुरूप पनि मैले आफ्नो तर्फबाट अब सरकार, केन्द्रीय सरकारले दिनुपर्ने सुझावहरू दिइरहेको छु।
हजुर।
अब म निर्वाचित भएको निर्वाचन क्षेत्रको हकमा यहाँ स्थानीय जुन हाम्रो मेयरहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँसँग पनि म जीवन्त सम्पर्कमा छु। आवश्यक पर्ने सहयोग सामग्रीहरू वितरण गर्ने काममा पनि मैले सहयोग पुर्याइरहेको छु। कतिपय ठाउँमा म आफै गएर वितरण पनि गर्ने काम गरिरहेको छु। तर हामीहरू त्यस्तो धेरै जानु हुँदैन भन्ने हाम्रो प्रधानमन्त्रीजीको विशेष आग्रह छ। एउटा नेता जान थालिसकेपछि सबै जाने अवस्था बन्छ। त्यस हुनाले एउटा सिस्टमबाट जाउँ, वडा अध्यक्षहरूलाई, मेयरहरूलाई एक्टिभेट गरौँ र लिमिटेड स्ट्रिक्टेड तरिकाबाट हामी मोबिलाइज हौँ भन्ने कुराहरू बहुत राम्रो कुरा पनि हो।
हजुर।
र जहाँसम्म तपाईँले राख्नुभएको कुराको सन्दर्भमा अझ यसलाई चाहिँ व्यवस्थित बनाउनका लागि यो नागरिक समाजको तर्फबाट भनौँ सोसल सेक्टरमा रहेका व्यक्तिहरू र त्यसै गरी हाम्रो वडाहरू र यी नगरपालिका, जिल्ला, यसको बिचमा एउटा समन्वय गरेर अनुगमन इकाइलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। केन्द्र सरकारले पनि बेग्लै अनुगमन गर्नुपर्छ कि त्यो प्रदेशमा कस्तो भइरहेको छ। कहिलेकाहीँ कुनै जिल्लामा पनि प्रवेश गएर चाहिँ सिधै कुनै खास पोइन्टको अनुगमन गर्नुपर्ने हुन्छ। त्यसैले अनुगमन प्रणालीमा विशेष ध्यान दिनु पर्यो र माग बमोजिमको चिजहरूको आपूर्ति गर्नु पर्यो। चाहे त्यो टेक्निकल चाहिँ पर्सनलको मोबिलाइजेसनको कुरा होस्, हेल्थ पर्सनलको चाहिँ मोबिलाइजेसनको कुरा होस्, या सामग्रीहरूको आवश्यकताको पक्ष होस्, या जनताको स्वास्थ्य सुरक्षा र जीवन सुरक्षा।
हजुर।
स्वास्थ्य सुरक्षा भने मान्छे दुई किसिमको रोग, अहिले त महामारीको प्रकोपको पक्ष छ र यो महामारीको तर्फ हामी ध्यान जाँदाखेरि अरू रोगका मान्छेहरूको उपचारको निम्ति पनि ठुलो समस्या परिरहेको छ। यो दुइटैमा उचित ध्यान पुर्याउनु पर्ने चाहिँ आवश्यकता छ। अब यसबाहेक अब मान्छेको जीवनयापनको ठुलो समस्या आएर पाएको छ। जीवनयापनको समस्याको पाटोमा पनि ध्यान दिन सकेनौँ भने social distance plus physical distance, यो दुइटै कुरालाई मेन्टेन गर्नुपर्छ।
हजुर। हजुर।
किन यो सोसियल डिस्टेन्सले पनि यसले गलत अर्थ लाग्न थालेको छ। यो फिजिकल डिस्टेन्सलाई पनि मेन्टेन गरेर मान्छेले चाहिँ कामहरूमा जुट्न सक्छन्, रोजगारीमा इन्भल्भ हुन सक्छन्।
हजुर।
यस्ता किसिमको तरिकाहरू अपनाउने बारेमा अहिले सरकारले पनि विशेष प्लान बनाइ पनि रहेको छ र नेपालको अब इकोनोमीलाई सेल्फ रिलायन्ट बनाउने, आत्मनिर्भर अर्थतन्त्रको दिशामा अगाडि बढाएर लिएर जाने, एग्रिकल्चर जो नेपालको अर्थतन्त्रको फाउन्डेसन हो, agriculture is the foundation of Nepalese economy, हामीलाई थाहा छ। भनेपछि त्यसमा हामीले विशेष जोड दिने र हामीले आफ्नो देशको उत्पादनमा आत्मनिर्भर बन्ने र अझै निर्यातमूलक पनि बनाउने कुरामा जान सक्छौँ। त्यहाँदेखि एग्रिकल्चरसँग रिलेटेड इन्डस्ट्रीहरूको हामी विकास गर्न सक्दछौँ। यो एउटा अवसर, चुनौतीको बिचमा एउटा नयाँ अवसर हामीले पाएका छौँ।
हजुर।
हामीसँग साधन स्रोत छन्।
हजुर।
अहिले मैले लिँदैछु होमियोप्याथिकको एउटा गोली, त्यो अहिले भारतमा धेरै पपुलर बनाइएको छ र नेपालमा पनि एकदम मानिसहरूले खान सुरु गरेका छन्।
हजुर।
त्यो गोली यही जडीबुटीबाट बन्छ र त्यसमा यो प्रतिरोधात्मक क्षमता छ, इम्युन पावर त्यसले बढाउँदो रहेछ। त्यो तपाईँले दुईवटा गोली जिब्रोमा राखेर 3 दिनसम्म लगातार खानुहोस् अनि 3 हप्तासम्म आफूलाई कन्टिन्यू गरेर 12 गोली खानुभयो भने त्यसले कमसेकम न्यूनतम रूपमा पनि रेसिस्टेन्स पावर बढाउँछ भनिन्छ।
हजुर।
भारतमा मात्रा अलि बढाएको छ। भनेपछि यस्ता चिजहरू हामी आफैले पनि खोज गर्छौँ।
चेतना फैलाउन आवश्यक छ। हजुर, प्रत्येक मानिस चाहिँ यसको बारेमा जान्न, सबै मानिसहरू यसको बारेमा अलिकति सुसूचित हुन आवश्यक देखिन्छ, किनकि यो रोग चाहिँ तत्काल निको हुने जस्तो अथवा हामी मानव जातिबाट गइहाल्ने जस्तो देखिँदैन। त्यसले गर्दा हजुर हजुर
भ्याक्सिन आविष्कार हुन पनि समय लाग्ला जस्तो लाग्छ।
हजुर
भ्याक्सिन प्रमाणित भइसकेपछि मान्छेले धमाधम भ्याक्सिनको प्रयोग गर्न थाल्नेछन्, त्यसपछि हुन सकिन्छ।
हजुर
होइन भने तबसम्म त हामीले विशेष सजग हुनैपर्छ।
हजुर। जस्तै सम्माननीयज्यू, यहाँसँग मैले विशेष गरी सिमाना र यो महामारीको, कोरोना महामारीको कुराकानी गरेँ र महामारीको कुराकानी गरिरहँदा पक्कै पनि सरकारले जो खाना नपाएर दैनिक रूपमा अलिकति ज्यालादारी गरेर खाने व्यक्तिहरूलाई उचित समयमा खाना पुरा होस् र तपाईँको खबरदारी त्यतातर्फ होस् र सबैले यस समयमा अथवा यसको बारेमा धेरैभन्दा धेरै जानकारी राखेर सरकार र सबै तहबाट खबरदारी र आफ्नो रूपमा कामहरू अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। र यतिखेर हामी विदेशमा रहेर, म अमेरिकामा रहेर यो कार्यक्रम सञ्चालन गरिरहेको छु, त्यसले गर्दा नेपालको आन्तरिक राजनीतिको बारेमा त्यति धेरै कुरा गर्नु त्यति मन पर्दैन, तर पनि एउटा तपाईँ यति लामो समयसम्म देशको शीर्ष तहमा रहेको राजनीतिज्ञ भएको बेलामा, नेकपाको शीर्ष नेता भएको बेलामा थोरै मात्र छोड्न प्रयास गर्छु। यतिखेर सबै राजनीतिक दलहरू एक हुनुपर्ने र महामारीसँग सीमाना विवादको बारेमा लड्नुपर्ने बेलामा र नेकपा एक ढिक्का भएर लड्नुपर्ने बेलामा नेकपामा यतिखेर विशेष गरी एक व्यक्ति एक पदको कुरा आएर नेकपाभित्रै आन्तरिक विवादमा पनि रुमलिएको देखिन्छ। खास यो के हो यतिखेरको यो विवाद अलिकति?
अब यस्तो बेलामा कुनै पनि विवादास्पद काम गर्न हुँदैन।
हजुर
जस्तो भारतले त्यो बाटोको उद्घाटन गर्यो, नगरे हुन्थ्यो नि, यो कोरोना क्राइसिस भएको बेलामा गर्ने हो, उदाहरण दिन खोजेको।
हजुर
त्यस्तै पार्टीभित्र पनि विवाद काम त गर्न भएन नि। मौका यही हो भने धमाधम नियुक्ति गर्ने, मौका यही हो भन्दाखेरि अनावश्यक अनुचित चाहिँ अध्यादेशहरू ल्याउने, मौका यही हो भन्दाखेरि छलफलै गर्दै नगर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन।
हजुर।
कुनै पनि कुराहरूको निम्ति त्यसको सम्पूर्ण परिणामलाई ध्यानमा राखिकन असमझदारी उत्पन्न नहोस्, अविश्वास उत्पन्न नहोस्, बेठिक तरिकाहरू अवलम्बन नगरियोस् भन्ने कुरामा ध्यान जानुपर्ने आवश्यकता छ। यस्ता कुरामा नै हो अहिले यो कुनै पदको मारामार भएको होइन, कसै कसैले ठाने जस्तो। यो हाम्रो पार्टी विधिबाट चलोस्, विधानको पुरै पालना गरियोस्, मान्छेहरूप्रति भेदभाव नगरियोस्, काखा पाखा नगरियोस्, योग्यता क्षमताको आधारमा मान्छेलाई जिम्मेवारी दिइयोस्, एक व्यक्ति एक पदको तरिका अवलम्बन गरियोस्। उही मान्छे प्रमुख पदमा छ, मेयर छ, उही मान्छे त्यहाँको पार्टी प्रमुख छ, अनि उसले के आफ्नो ठाउँको उसले अनुगमन गर्ला? त्यस्तै उही मान्छे मुख्यमन्त्री छ, उही मान्छे त्यहाँ प्रदेशको प्रमुख पनि छ, अनि त्यस्तो पनि तमासा हुन्छ कहीँ? त यो तमासा हाम्रो पार्टीभित्र भइदियो, यसले पनि समस्या खडा गरेको हो। यस्तो नहोस्, सुधार होस् र सुधार गरेर जाउँ भन्ने कुरा हो। सुधार भइसकेपछि त सबै खुसी हुन्छ, राम्रो ढङ्गले
भनेपछि अहिले हजुर यहाँहरू यही विषय यही एक व्यक्ति एक पदको छलफलमा हुनुहुन्छ अहिले।
राम्रो। त्यो पनि व्यापक रूपमा छलफल चलिरहेकै छ। अब त्यसमा चाहिँ आत्तिनु पनि पर्दैन, फेरि मेरो पद जान्छ कि भनेर ठान्नुभन्दा पनि कुन विधि अपनाउँदाखेरि सबभन्दा राम्रो हुन्छ, हाम्रो पार्टीको विधानमा के लेखिएको छ, हाम्रो निर्णयमा के लेखिएको छ, त्यसको पालना गरौँ, सबैले पालना गरून्, सबैप्रति समुचित व्यवहार होस् भन्ने कुराकै कुरा हो। र यसको निम्ति कसैलाई काखा कसैलाई पाखा, कसैप्रति चाहिँ त्यो यो अनुचित व्यक्तिलाई एकदम माथि उठाएको उठाएकै गर्ने र उचित व्यक्तिलाई चाहिँ पुरै तल धसाएको धसाएकै गर्ने, यो आग्रह र पूर्वाग्रहबाट मुक्त हुन बनाऊ भन्ने किसिमको कुरा बेठिक हो। र कोरोना आएको हुनाले अन्याय सहनुपर्छ, अत्याचार सहनुपर्छ, यातना भोग्नुपर्छ, पीडा भोग्नुपर्छ, अनि त्यसपछि मान्छेलाई मानसिक चिन्ता हुन्छ, रातभरि निद्रा लाग्दैन, अनि के गर्नु?
त्यो त पक्कै हो। कोरोना आयो भनेर सबै कुरा सहौँ, जे पनि चल्छ भन्ने कुरा पनि भन्नु भएन होइन त?
तर यस्तो बेलामा सिङ्गो राष्ट्र एक हुनुपर्छ, सिङ्गो पार्टी एक हुनुपर्छ र अवश्य पनि यो एकताको ठुलो महत्त्व छ, किनभने नेपाल कम्युनिस्ट पार्टीको काँधमा ऐतिहासिक जिम्मेवारी आएको छ, सिङ्गो देशलाई नेतृत्व गर्ने जिम्मेवारी आएको छ, नेपालको प्रतिष्ठा माथि उठाउने र समृद्धिको यात्रामा अगाडि बढ्ने हामी क्रममा यो कोरोनाको समस्यामा हामी फस्यौँ। तर यसका बावजुद पनि कुनै पनि चुनौतीको सामना हामीले गर्न सक्नुपर्छ। यो सामना गर्ने ऐतिहासिक जिम्मेवारी आएको बेलामा हामीले आन्तरिक द्वन्द्वमा झगडामा फस्ने होइन, यसलाई उचित समाधान गर्ने हो। समाधान गरेर एकताको भावना प्रदर्शित गर्ने पनि हो र त्यो भावनाबाट सबै नेताहरू उत्प्रेरित पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, लामो इतिहासको श्रृङ्खला पार गरेर आउनु पनि भएको छ। त्यसो हुनाले गैर जिम्मेवार ढङ्गले चल्नु भएको छैन। यो ठान्न भएन कि गैर जिम्मेवार ढङ्गले चलेका छन्, म चाहिँ जिम्मेवार छु, अरू चाहिँ गैर जिम्मेवार छन् ठान्न हुँदैन। सबै आफ्नो ठाउँमा जिम्मेवार छन्। कहाँ पुगेन, कहाँ भाँती पुगेन, कहाँ तरिका पुगेन, कुन बोलीले बिगार्यो, कुन शैलीले बिगार्यो, कुन निर्णयले बिगार्यो, यो सबैलाई राम्रो ढङ्गले आत्मसमीक्षा गरेर सुधारेर जानुपर्छ, राम्रो हुन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँले यतिखेर हामी समग्रमा सबै विषयलाई छुने प्रयास गऱ्यौँ, सीमादेखि लिएर महामारीदेखि पार्टी राजनीतिसम्म छुने प्रयास गऱ्यौँ र यतिखेर अन्त्यमा विदेशमा रहेर जसले देशमा कोरोना महामारीले देशलाई के गर्ने होला, कसरी सरकारले थेग्ने होला, त्यसै गरी छिमेकीसँगको सीमा विवाद कसरी अन्त्य हुने होला, छिमेकीले कहिलेसम्म सीमा मिच्ने होला र नेकपाभित्रको आन्तरिक विवाद पनि कसरी अन्त्य हुने होला, यस्तो महामारीको बेलामा पार्टीभित्र किन विवाद गरिरहेका होलान् भनेर चिन्ता गरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यो मैले भने कि तपाईँहरू चाहिँ यति बुझिराख्नुहोस् कि नेपाल कम्युनिस्ट पार्टीमा रहेका नेताहरू परिपक्व हुनुहुन्छ, भर्खरै यो उम्रेर आएका व्यक्तिहरू होइन, बहुत तल जरोबाट चाहिँ बाट माथि उठ्दै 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 यो बिन्दुमा आइपुगेका हुन्। त्यहाँ धेरै उतार चढावहरूको, धेरै सफलता र असफलताको, धेरै चाहिँ एकता र विभाजनको श्रृङ्खला पार गर्दै आजको बिन्दुमा आइपुग्नु भएको छ त। र यसलाई राम्रो बनाऊ भन्ने भावनाबाट सबै प्रेरित हुनुहुन्छ। एक व्यक्तिको शौर्यले भएको होइन। फेरि म आफ्नो शौर्यताको प्रशंसा गरौँला, मेरो पालामा मैले यो गरेँ, शान्ति प्रक्रिया गरेँ, मैले चाहिँ एकदम पुरै ठुल्ठुला समस्या समाधान गरेँ, युएनलाई चाहिँ नेपालबाट फिर्ता गरेँ, मैले आफ्नै गीत गाउने, मैले क्लाइमेट चेन्जमा मैले यो गरेँ, जनताको हितमा यो गरेँ, अन्तर्राष्ट्रिय सम्बन्धमा यो गरेँ भनेर मैले गाउँला, अनि अर्कोले अर्कोले आफ्नो गीत गाउला, त्यो गीत गाउने बेला होइन। अहिले के हो भन्दाखेरि यो कसैको देवत्वकरण पनि र कसैको पुरै दानवत्व पनि गर्ने होइन, र कसैको अति प्रशंसा पनि गर्ने होइन, कसैको अति निन्दा पनि गर्ने होइन। सबैको आफ्नो आफ्नो भूमिका छ र के बुझ्नु पर्दछ, जे जतिसुकै टप भनिएका पनि they are first among the equals, because we are the equal people. हामीहरू त उही एउटै सेरोफेरोका व्यक्तिहरू हौँ, चाहिँ हामीमा कोही तल माथि उही पदले अहिलेको तत्काल टेक्निकल कुरा मात्रै हो। Politically we have contributed lot, हामीहरूले चाहिँ गरेका छौँ। मतलब लट भन्नुको मतलब अब गर्नुपर्ने छैन, आफ्नो हदसम्म गरेका छौँ, अझै धेरै गर्नुपर्ने होला।
हजुर,
तर यसका बावजुद पनि हामीहरू बहुत राम्रै जिवापूर्णले बसेका छौँ, गम्भीर छलफल चलिरहेको छ र बडो आत्मीयतापूर्ण ढङ्गले कुराकानी गर्ने वातावरण बनाउन खोजिरहेका पनि छौँ। केही हदसम्म भइ पनि रहेको छ, त्यसमा आत्तिनुपर्ने चित्तिनुपर्ने केही पनि आवश्यकता छैन, किनभने इतिहासले दिएको यो जिम्मेवारीलाई बुझेर एकताबद्ध भएर विश्वासको एउटा परिवेश बनाउने, यो एउटा climate of trust and confidence, यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। र विधि प्रक्रियामा अड्ने र विश्वास र समझदारीका साथ चल्ने, यो दुईटा तरिका अवलम्बन गऱ्यौँ भने मलाई लाग्छ समस्याहरूको समाधान निकाल्न सकिन्छ, कुनै गाह्रो छैन। Nothing is impossible in the world you dare to scale the height.
हस्, तपाईँ यतिखेर नेपालमा जिम्मेवारीमा हुनुहुन्छ, निकै व्यस्त पनि हुनुहुन्छ, संसदको बैठकहरू त्यसै गरी पार्टीका विभिन्न छलफलहरू सँगसँगै यो महामारीलाई फेस गर्नको लागि धेरै दौडधुपमा पनि हुनुहुन्छ। त्यसका बिच पनि समय दिनुभयो। म अमेरिकाबाट तपाईँसँग यसरी नेपालमा तपाईँ रहेर यसरी जोडिन पाउँदा, प्रविधि मार्फत भेट हुन पाउँदा धेरै खुसी लागेको छ। र विदेशमा रहेका सबै नेपालीको अहिले पनि चिन्ता भनेको त्यही नेपाल महामारीबाट उन्मुक्ति पाओस् र खान नपाइकन कोही मानिस पनि मर्नु नपरोस्, सबै मानिसले चाहिँ यो महामारीसँग लड्न सकोस् भन्ने चाहना छ।
मेरो पनि
हजुर,
हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू एकअर्काप्रति चिन्तित हुनुहुन्छ, देशप्रति पनि चिन्तित हुनुहुन्छ, आम मानव जाति पनि प्रति पनि चिन्तित हुनुहुन्छ। र यो सबै चिन्ता र सरोकारले हामीहरूलाई गौरवान्वित गर्दछ। किन गर्दछ भने त्यही संस्कार हामीले सिक्यौँ, यही पूर्वेली संस्कारको अहिले छाप पश्चिमी संस्कृतिमा पनि परिरहेको छ। जस्तो हाम्रो संस्कार थियो नमस्कार गर्ने टाढैबाट, त्यो आज पश्चिमी संसारले पनि सिकेको छ। त्यस्तै हाम्रो संस्कार थियो खानुभन्दा पहिले शुद्ध हात धोएर राम्रो ढङ्गले एकदम एकाग्र चित्त भएर स्वास्थ्यवर्धक चिजहरू मात्रै खाने, यी सबै खानपिनमा विचार पुर्याउने, हाम्रो आचार विहारमा ध्यान पुर्याउने, यी सबै चिजहरू जुन पूर्वेली संस्कृतिका पक्षहरू अब संसारले सिक्न थालेको छ। यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्न चाहन्छु कि नेपाली भएकोमा गौरव बोध गर्नुहोस्। तपाईँहरूको समस्याप्रति हामी पनि संवेदनशील छौँ। त्यहाँ तपाईँहरूमध्ये जो जो व्यक्तिहरू नेपालमा आउनका लागि अत्यन्तै पर्खेर बसिरहनु भएको छ, मैले जानकारी पाएको छु। कोही मान्छे बिदा मनाउन जानुभयो, कोही मान्छे घुम्न जानुभयो, अड्किनु भएको छ। कोही मान्छेको बारेमा मलाई थाहा छ, अत्यन्तै रातभरि निद्रा लाग्दैन भन्ने पनि मैले सुनेको छु। रातिको निद्रा नलागेको हुनाले औषधि खाएर पनि बसिरहेको सुनेको छु। रोग लागेर चाहिँ त्यहाँ अस्पतालमा जाँदाखेरि अपेक्षा गरे अनुसारको उपचार नभएको गुनासो पनि मैले सुनेको छु। ल्याइदिन पाए हुन्थ्यो, छिटो भन्दा छिटो नेपालमा भित्र्याउन पाए हुन्थ्यो भन्ने चाहना हाम्रो पनि छ। तर पनि तपाईँहरू जसरी संयमताका साथ धैर्यताका साथ बस्नुभएको छ र त्यसको निम्ति म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो देशप्रतिको जुन तपाईँहरूको चिन्ता चासो त्यसको निम्ति तपाईँलाई म वास्तवमा आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट सलाम गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र यसरी नेपालीहरूले यो अहिलेको महामारी, विश्व महामारीको जुन संसारको मानव जातिले सामना गरिरहेको छ, हामी पनि त्यो सामना गर्न समर्थ हुनेछौँ। आफ्नो तर्फबाट हामी कति कन्ट्रिब्युट गर्न सक्छौँ यसमा म धेरै त भन्न सक्दिनँ, तर विश्वले प्राप्त गरेका नयाँ नयाँ उपलब्धिहरू, अनुसन्धानहरूबाट हामी नेपालीहरू पनि अवश्य पनि लाभान्वित हुनेछौँ। त्यसको निम्ति तपाईँहरूको पनि त्यसमा योगदान सहयोग को निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँले देशमा पनि सहयोगहरू पुर्याउनु भएको छ, कन्ट्रिब्युट गर्नुभएको छ, विभिन्न हिसाबले, आर्थिक हिसाबले, सामग्रीको हिसाबले एनआरएनले भूमिका खेलेको छ, अरू नेपाली दाजुभाइ दिदीबहिनीले भूमिका खेल्नु भएको छ। उहाँहरू सबैलाई म हृदयदेखि नै अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँको समयको लागि र तपाईँ अनि समग्र देशवासीहरूको स्वस्थ रहन् र यो महामारीलाई सबै मानव जातिले पराजित गर्न सकौँ। समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।